आजको यस भिडियोमा हामीले इम्प्लोयरको कन्ट्रिब्युसन र इम्प्लोइको कन्ट्रिब्युसनलाई कसरी क्यालकुलेसन गर्ने एसएसएफमा र त्यो क्यालकुलेसन भएको एसएसएफको जुन अमाउन्ट छ त्यसलाई चाहिँ अनलाइनबाट कसरी डिपोजिट गर्ने त्यस विषयमा आज जानकारी दिन गइराखेको छु। भिडियो पुरै हेर्नुहोला। आउनुहोस् भिडियो सुरु गरौँ। यसभन्दा अगाडिको भिडियोमा सोसियल सेक्युरिटी फन्ड एसएसएफमा हामीले आफ्नो फर्मलाई कसरी रजिस्ट्रेसन गर्न सकिन्छ, हामीले इम्प्लोइ आइडीहरू कसरी क्रिएट गर्न सकिन्छ त्यो विषयमा मैले तपाईँहरूलाई जानकारी दिएको थिएँ। यदि तपाईँले त्यो भिडियो हेर्नुभएको छैन भने माथि आई आइकनमा क्लिक गर्नुहोला। हामी कम्प्युटरको डेस्कटप स्क्रिनतर्फ आइसकेका छौँ। अब यहाँबाट हामीले ब्राउजर खोल्छौँ। कुनै एक ब्राउजर खोल्ने, मैले गुगल क्रोम चलाउने भएको हुनाले मैले गुगल क्रोम ब्राउजर खोलेँ। त्यसपछि हामीले यहाँनिर एसएसएफको सामाजिक सुरक्षा कोष जसको वेबसाइट छ ssf.gov.np, यसमा क्लिक गर्नुपर्ने हुन्छ। This page isn't working भनेर भनेको छ, खुल्नुपर्ने हो। नेपालका साइटहरूको समस्या एकदमै छ। कुनै पनि काम तपाईँले गर्न खोज्नुभयो भने सर्भरको ल्यागिङ हो अथवा चाहिँ इन्टरनेट प्रब्लम हो, एकदमै समस्या छ। राजस्वको वेबसाइटमा त्यस्तै समस्या छन्। हरेक वेबसाइट कुनै पनि काम अनलाइन गर्नुहोस् जतासुकै समस्या छ। आशा गरौँ यो समस्या छिटो समाधान गरोस्। अब आउने सरकारले यसमा बढी जोड दियोस्, हामीले त्यो आशा गर्न सक्छौँ। सामाजिक सुरक्षा कोष भनेर जुन गुगलमा सर्च गरिसकेपछि हामी यहाँनिर क्लिक गर्छौँ। यस प्रकारको साइट खुलेको छ। हामी अहिले इम्प्लोयरको तर्फबाट कन्ट्रिब्युसन डिपोजिट गर्न गइराखेको छौँ, त्यसैले इम्प्लोयर लगइनमा जानुपर्ने हुन्छ। यदि तपाईँ योगदानकर्ता हुनुहुन्छ, तपाईँले योगदान गरेको रकम तपाईँले हेर्न चाहनुहुन्छ भने फेरि कन्ट्रिब्युटर लगइनमा जानुपर्ने हुन्छ। कन्ट्रिब्युटर लगइनमा गइसकेपछि तपाईँको युजर आइडी पासवर्डहरू हुन्छ, त्यो राखेपछि तपाईँले अहिलेसम्म कति योगदान गर्नुभयो, कति निकासा गर्नुभयो, सबै डिटेलहरू त्यहाँबाट लिन सक्नुहुन्छ। त्यससँग सम्बन्धित भिडियो चाहिन्छ भने पनि कमेन्ट गर्नुहोला, मैले आगामी समयमा त्यो भिडियो पनि बनाउनेछु। अब हामी इम्प्लोयर लगइनमा जान्छौँ। यहाँनिर इम्प्लोयर लगइनमा गइसकेपछि इम्प्लोयर लगइनको आइडी हुन्छ, एउटा दर्ता गर्ने बेलामा आइडी दिन्छ एसएसएफले, त्यो आइडीलाई यहाँनिर राख्छौँ। अनि दर्ता गर्ने बेलामा क्रिएट गरेको जुन पासवर्ड छ त्यो पासवर्डलाई हामी यहाँनिर राख्छौँ। अनि ESSID पनि हामीले युजर नेमकै अङ्क ESSIDमा राखेर हामीले लगइन गर्छौँ। लगइन गरिसकेपछि अहिलेसम्मको टोटल कन्ट्रिब्युसन कति हो त त्यो यहाँनिर मेन विन्डोमा यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ। टोटल अमाउन्ट अहिलेसम्म कन्ट्रिब्युसन यसमा देखाउने गर्छ। अब हामीले इम्प्लोइको कन्ट्रिब्युसनलाई डिपोजिट गर्नको लागि इम्प्लोइको कन्ट्रिब्युसन क्रिएट गर्छौँ। यसको लागि हामी जानुपर्छ यो कलेक्सन भन्ने जुन छ यहाँनिर, यो लिङ्क तपाईँले देख्न सक्नुहुन्छ। यो कलेक्सनमा क्लिक गर्ने, do you have submission number भनेको छ। यदि पहिले नै तपाईँले क्यालकुलेसन गरिसक्नु भएको छ भने एउटा सबमिसन नम्बर दिएको हुन्छ, त्यो सबमिसन नम्बर अन्तर्गत एडिट गर्न चाहनुहुन्छ भने यस भनेर फेरि सबमिसन नम्बर राखेर त्यसमा एडिट गर्न पनि सक्नुहुन्छ। हामी फर्स्ट टाइम कन्ट्रिब्युसन क्यालकुलेसन गर्न गइराखेको हुनाले गेट सबमिसन नम्बरमा क्लिक गर्छौँ। सबमिसन नम्बर आउँछ, यसलाई नोट गरेर पनि राख्न सकिन्छ। ओके गर्ने। त्यसपछि यसभन्दा अगाडिको कन्ट्रिब्युसन जब हामीले क्यालकुलेसन गरेका थियौँ त्यो सर्भरमा अटोमेटिक सेभ हुने गर्छ एसएसएफको, त्यो चाहिँ बेनिफिट छ। तपाईँले सबै इम्प्लोइको आइडीहरूलाई सबै क्यालकुलेसन अहिले क्रिएट गर्नु पर्दैन। अघिल्लो क्रिएट गरेको योगदानकर्ताहरूको जुन योगदान रकम छ त्यो अटोमेटिक अघिल्लो महिनाको योगदान रकमबाट नै क्यालकुलेसन हुन्छ, अटोमेटिक क्यालकुलेसन हुन्छ। यसमा कुनै इम्प्लोइ थप्नु छ, कुनैलाई हटाउनु छ या कुनैको तलब मानहरू चेन्ज गर्नु छ भने यहाँबाट एडिट गर्न सकिन्छ। यो सबै अप्सनहरू छ। यो विन्डोमा गइसकेपछि तपाईँले सबै कुराहरू यहाँ पढेर पनि बुझ्नुहुन्छ। एकदम सरल नेपाली भाषामा सबै कुराहरू दिएको छ। यसपछि हामीले यहाँनिर मेन सेलेक्सन गर्नुपर्ने भनेको डेट आजको आइहाल्यो, यसलाई चेन्ज गर्नुपर्ने। इयर यो वर्षको हो भनेर पनि आइहाल्यो। करेन्ट हामीले गएको महिनाको कन्ट्रिब्युसन डिपोजिट गर्न गइराखेको हुनाले 2082 साल नै हो। कुन महिनाको कन्ट्रिब्युसन हो त यो मन्थ, हामीले फागुन महिनाको कन्ट्रिब्युसन डिपोजिट गर्दैछौँ। अघिल्लो महिनाको कर्मचारीहरूको योगदान बापतको रकम जुन हुन्छ एसएसएफमा डिपोजिट गर्दाखेरि आउने महिनाको 15 गतिभित्र डिपोजिट गरिसक्नुपर्ने हुन्छ, अन्यथा ब्याज दस्तुरहरू पनि लाग्ने गर्छ। हामीले फागुन महिनाको कन्ट्रिब्युसन डिपोजिट गर्न गइराखेका छौँ। फागुन महिनालाई सेलेक्सन गरिसकेपछि ग्रुप भनेर भनेको छ। यदि कुनै ग्रुप क्रिएट गरेको छ भने यसमा ग्रुपहरू देखाउँछ, त्यो ग्रुपको कन्ट्रिब्युसन हो भनेर हामीले सेलेक्सन गर्न सकिन्थ्यो। हामीले कुनै ग्रुप यसमा चाहिँ क्रिएट गरेको छैन। एज अ होल जति इम्प्लोइको हामीले एसएसएफमा पैसा पठाउने त्यति इम्प्लोइहरूलाई एउटै ग्रुपमा राखेर हामीले क्यालकुलेसन गरिराखेका छौँ। त्यसपछि फागुन महिनाको हामीले कन्ट्रिब्युसन डिपोजिट गर्दैछौँ। सबै इम्प्लोइहरूको उनीहरू कन्ट्रिब्युसनको अमाउन्ट अटोमेटिक यहाँनिर क्यालकुलेसन भएर आएको छ। टोटल अमाउन्ट 52,266 रुपियाँ डिपोजिट गर्नुपर्ने हुन्छ भनेर भनेको छ। अटोमेटिक क्यालकुलेसन छ। यही नै तलबमान कन्टिन्यू भएको छ, कसैको कुनै पनि तलबमान चेन्ज भएको छैन। खास गरेर बेसिक स्यालेरीमा कन्ट्रिब्युसन क्यालकुलेसन हुने गर्छ। बेसिक स्यालेरी कसैको पनि चेन्ज नभएको हुनाले हामीले यसलाई कन्टिन्यू गर्छौँ।
यहाँनिर कुनै पनि चेन्ज गर्दैनौँ। तपाईँले यसमा मेन ख्याल गर्नुपर्ने कुरा भनेको मन्थलाई चाहिँ साल र मन्थलाई ख्याल गर्नुपर्ने हुन्छ। कुन मन्थको हजुरले कन्ट्रिब्युसन डिपोजिट गर्ने त्यसलाई चाहिँ केयर गरेर सेलेक्सन गर्नुपर्ने हुन्छ। यति गरिसकेपछि अब हामी यसलाई सेभ गर्ने, सेभ भएको छ। अनि यसपछि हामी यसलाई सबमिट गर्छौँ। यहाँ राम्रोसँग पढेर गर्नुहोस् भनेर एउटा चाहिँ मेसेज आउँछ, पपअप डिस्प्ले हुन्छ। यो डायलग बक्सलाई पढिसकेपछि ओके गर्ने। सबमिट भइसकेको छ। सबमिट भइसकेपछि अब हामी यो जुन एसएसएफको अमाउन्ट छ यसलाई यो सिटलाई प्रिन्ट पनि गर्न सक्छौँ। यहाँनिरबाट यो सिटलाई हामीले प्रिन्ट पनि गर्न सक्छौँ अथवा यसलाई हामीले सेभ गरेर पनि राख्न सक्छौँ। यसरी सेभ गरेर राखिसकेपछि सबमिसन नम्बर पनि तपाईँसँग भयो र यसलाई भोलिको दिन पर्सिको दिन पेमेन्ट गर्छु भन्नलाई पनि अप्सन रहन्छ। अब हामीले यो अमाउन्टलाई कनेक्ट आइपिएसबाट पेमेन्ट गर्दैछौँ। कनेक्ट आइपिएसमा सर्वप्रथम लगइन गर्नुपर्ने हुन्छ। लगइन गरिसकेपछि यहाँ तलपट्टि पेमेन्ट भन्ने अप्सनमा सेमी गभर्मेन्ट संस्थान भनेर एउटा अप्सन आएको छ, यसमा क्लिक गर्नुपर्ने हुन्छ। एसएसएफ भनेको सेमी गभर्मेन्ट अर्गनाइजेसन हो, त्यसैले सेमी गभर्मेन्ट अर्गनाइजेसनभित्र एसएसएफ देख्न सक्नुहुन्छ। यहाँ जाने, यसमा गइसकेपछि तपाईँले कुन ब्याङ्क अकाउन्टबाट पेमेन्ट गर्न चाहनुहुन्छ त्यसलाई सेलेक्सन गर्ने। त्यसपछि भ्यालिड इम्प्लोयर सबमिसन नम्बर भनेर भनेको छ। यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ यो माथि सबमिसन नम्बर आएको छ। यो सबमिसन नम्बरलाई कपी गर्ने अनि यहाँनिर पेस्ट गर्ने। यस्तै गरेर इम्प्लोयर आइडी के हो त्यो पनि राख्नुहोस् भनेको छ। इम्प्लोयर आइडी भनेको हाम्रो अघि जुन हामीले सिट डाउनलोड गऱ्यौँ त्यसैबाट कपी गर्न पनि सकिन्छ। यति गरिसकेपछि मेक पेमेन्ट कन्फर्म गर्नुहोस् भनेर भनेको छ। हामी मेक पेमेन्ट गर्छौँ। त्यसपछिको प्रोसेस त तपाईँहरूलाई नयाँ नलाग्न सक्छ, यो तपाईँले बारम्बार कनेक्ट आइपिएस चलाइराख्नु भएको छ भने अबको प्रोसेस त्यति गाह्रो केही पनि छैन। ओटिपी इमेलमा आएको छ भनेको छ, इमेल हामीले लगइन गर्छौँ। यसरी ओटिपी राखिसकेपछि सक्सेसफुल्ली कन्ट्रिब्युटरको अमाउन्टहरू चाहिँ सक्सेसफुल्ली डिपोजिट भइसकेको छ भनेर मेसेज आएको छ। अब हामी ड्यासबोर्डमा जान्छौँ। ड्यासबोर्डमा गइसकेपछि देख्न सक्नुहुन्छ लास्ट मन्थको जुन कन्ट्रिब्युसन छ अब अझै यहाँनिर आइसकेको छैन, एकैछिन केही समयपछि यो अपडेट हुन्छ र कन्ट्रिब्युट गरेको अमाउन्टलाई यहाँनिर अपडेट हुन्छ। यसरी मलाई लाग्छ तपाईँले आजको भिडियोबाट एसएसएफबाट आफ्नो इम्प्लोइहरूको योगदान बापतको रकम क्यालकुलेसन गर्ने र जम्मा गर्ने तरिका तपाईँलाई आइसकेको छ भन्ने आशा राख्दै यो भिडियो यहीँ बन्द गर्न चाहन्छु। आगामी समयमा यस्तै जानकारीमूलक भिडियोहरू ल्याउने नै छु। अहिले यो भिडियो यहीँ बन्द गर्न चाहन्छु। नमस्कार।